साथीहरू स्वागत छ। आजको यो विशेष भिडियो तपाईको लागि म प्रस्तुत गर्दैछु। तपाईले कमेन्ट गरे अनुसार, तपाईले मेसेज गरे अनुसार तपाईको कमेन्ट मेसेजको रिप्लाई गर्दैछु। युकेमा पढाइ सकेर PSW post study work जुन चाहिँ भिजा मिल्छ, यो भनेको 2-3 वर्षको हुन्छ। यो 2-3 वर्षमा चाहिँ तपाईले फुल टाइम काम गर्न सक्नुहुन्छ यदि तपाई पास हुनुभयो र युकेमा पढ्नु भएको छ भने चाहिँ यो एकचोटि मिल्ने भिजा हो, तपाईले फुल टाइम काम गर्न सक्नुहुन्छ। अब यो चाहिँ युकेमा केही समय पहिला चाहिँ होम सेक्रेटरीले कुरा उठाएको थियो, यो चाहिँ PSW root चाहिँ के गर्ने भनेर चाहिँ ओभर माइग्रेसन भयो यो त्यो भनेर चाहिँ कुरा उठाएको थियो। अनि म्याकले चाहिँ यो जिम्मा लिएको थियो भनौँ न, म्याकलाई जान्छ। अनि किनकि म्याक भनेको तपाईँको यो माइग्रेसन एडभाइजरी कमिटी भइसकेपछि उसले चाहिँ यो विषयमा रिपोर्ट बनाएर यो PSW root चाहिँ सही गलत, यसको फ्युचर इम्प्याक्ट, यो फाइदा बेफाइदा, यो सब कुराहरू चाहिँ उसले रिसर्च गरेर 70 पाना 70 पेजको चाहिँ एउटा अब डिसिजन भनौँ, एउटा रिपोर्ट दिएको छ भनौँ न। कुनै कुनै विषयमा, कुनै पनि विषयमा हुन्छ नि, यो कुरा यस्तो, यो कुरा यस्तो, यसको फाइदा यो, यसको बेफाइदा यो, यसो गरे यसो, यसो गरे यसो भन्ने हुन्छ नि त रिपोर्ट। यो चाहिँ PSWमा चाहिँ उनीहरूले यो रिपोर्ट बनाएर पेस गरेको छ। अब यो पेस गरिसकेपछि यो रिपोर्ट अफिसियल हो त PSW रहिरहने वा स्टप हुने भन्ने विषयमा पनि आज म तपाईँलाई क्लियर गर्न गइरहेको छु। PSW हट्यो भने के फाइदा हुन्छ वा रह्यो भने के फाइदा बेफाइदा हुन्छ, यो विषयमा पनि आज हामी छलफल गर्छौँ। एज अ डिटेल हामी PSW को विषयमा रहेर आज केन्द्रित रहन्छौँ। मलाई धेरैले म्यासेज कमेन्टहरू गर्नुभएको थियो, तिनै म्यासेज कमेन्टहरूको आधारमा म भिडियो बनाउँदैछु। 2-3 दिन अगाडि यो रिपोर्ट आइसकेको छ, तर म 2-3 दिन पछाडि भिडियो बनाउँदैछु, कारण तपाईँहरूको कमेन्ट म्यासेजहरू चाहिँ कन्टिन्यू देखिरहेको छु म। सो अनि म थोरै टाइम निकालेर चाहिँ भिडियो बनाउँदैछु। ढिला नगरी भिडियोतिर लागौँ। एकदम धेरै चर्को घाम लागिसकेको छ युकेमा, एकछिन घाम लाग्छ तर चर्को घाम लाग्छ दिउँसोतिर चाहिँ होइन, मौसम चाहिँ यस्तै छ। PSW को विषयतिरै हामी प्रवेश गरौँ किनकि हाम्रो विषय नै त्यही हो। PSW भन्ने बित्तिकै फर्स्ट त तपाईँले युकेमा पढाइसक्ने बित्तिकै फुल टाइम काम गर्न पाउने भिजा हो। यो चाहिँ 3 वर्ष 2 वर्षको हुन्छ, तपाईँले यो पाउनुहुन्छ। यो पिरियडमा चाहिँ तपाईँले फुल टाइम युकेमा काम गर्न सक्नुहुन्छ। अनि यो चाहिँ अब युकेमा ओभर माइग्रेसन भयो, यो भयो, त्यो भयो, अनेक भयो भनेर चाहिँ यहाँका केही सरकारमा रहेका केही व्यक्तिहरूले चाहिँ यो विषयमा आवाज उठाएपछि चाहिँ यो विषयमा चाहिँ अब ल न त छलफल गरेर रिसर्च गरेर हामीलाई रिपोर्ट बनाएर दिनु भन्ने कुराहरू आएपछि वा त्यो कुराहरू चलेपछि रिपोर्ट सार्वजनिक भएको छ। रिपोर्टमा धेरै कुराहरू समावेश गरिएको छ। रिपोर्टमा चाहिँ धेरै कुराहरू के के भनिएको छ भने केही कुराहरू म तपाईँलाई भन्छु। रिपोर्टले के भनिदिएको छ म्याकले भने तिमीहरूले PSW visa चाहिँ रिटेन गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ, यसले चाहिँ तिमीहरूलाई फ्युचरमा पनि यसरी यसरी फाइदा गरिरहेको हुनेछ र अहिलेसम्म त्यो गरिरहेको छ भनेर चाहिँ भनेको छ। भनेको एजुकेसन सेक्टरबाट जति पनि युनिभर्सिटीहरूमा छ इन्टरनेसनल स्टुडेन्टहरू को जो आवत छ यहाँ चाहिँ पढ्ने उनीहरूको एडमिसन, यो कुराहरूले गर्दाखेरि यहाँको इकोनोमिकमा चाहिँ एकदम धेरै फाइदा भएको छ अरे कि मिलियन अफ डलर पाउन्ड योले एकदम धेरै इम्प्याक्ट पारेको छ भनेको पोजिटिभ भाइब्स दिएको छ। त्यो भएको हुनाले चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने कुराहरू भनेको छ। अनि त्यो सँगसँगै 2024 पछि युकेमा डिपेन्डेन्ट जुन चाहिँ ब्यान गरिदिएको छ भनेको ल्याउन नमिल्ने भएको छ, यसले गर्दाखेरि पनि लट्स अफ स्टुडेन्टहरू चाहिँ डाइभर्ट भएको छ अरू कन्ट्रीहरूतिर। अनि यसले पनि फ्युचरमा प्रब्लम हुनसक्छ वा इम्प्याक्ट पर्न सक्छ भन्ने कुराहरू पनि आएको छ। यो यावत कुराहरू चाहिँ त्यसमा राखेको छ। मैले तल लिङ्क राखिदिएको छु, तपाईँले त्यो हेर्न मन लाग्यो भने त्यहाँ डिटेल पढ्न सक्नुहुन्छ है। अनि यो कुराहरू छ। अब त्यो भएको हुनाले चाहिँ म्याकको काम हो रिपोर्ट पेस गरिदिने। अब म्याककोले रिपोर्ट गरिसकेपछि त्यो त अफिसियल त होइन, होइन। त्यो भएको हुनाले चाहिँ अब युके सरकारले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ अझै हामीले वेट एन्ड सीको यो चाहिँ पोइन्टमा छौँ हामी, किनकि रिपोर्ट पेस गर्ने बित्तिकै त्यो फाइनल हुने होइन। सरकारले त्यो नियम बनाउने हो, त्यो विषयमा हेरफेर गर्ने हो, अनि उसले के गर्छ, उनीहरूलाई के लाग्छ होइन, त्यसपछि उनीहरूले नियम बनाउने हो, त्यसपछि त्यो लागू हुने नहुने भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुने हो। अब युकेको सरकार अहिले चाहिँ ऋषि सुनकका विभिन्न गतिविधिले गर्दाखेरि युकेमा विभिन्न किसिमका आन्दोलनहरू बेला बेला भइरहेको हामी देख्छौँ। जस्तो ट्रेन स्ट्राइक, तपाईँ युकेमा हुनुहुन्छ भने तपाईँलाई थाहा होला, बेला बेला ट्रेन स्ट्राइक हुने, ड्राइभरहरूको तलब इन्क्रिज, स्यालेरी इन्क्रिज नभएर यावत कुराहरूले गर्दाखेरि प्राइम मिनिस्टरका यी कुराहरू वा अरू सरकारमा भएकाहरूको गतिविधि मन नपरेर धेरै कुराहरूमा चित्त नबुझेर चाहिँ आन्दोलन भइरहेको हुन्छ। अब यही विषयमा पनि PSWमा पनि युके सरकार ऋषि सुनकले के गर्छन् भन्ने कुरा चाहिँ धेरैले चाहिँ यसको अपोजिट पनि जान सक्छन्, यो कन्टिन्यू पनि हुनसक्छ, PSW निरन्तर हुन्छ नि, PSWमा केही पनि हेरफेर नहुन पनि सक्छ वा PSW हट्न पनि सक्छ भनेर धेरैले आकलन गरिरहेका छन्। यो चाहिँ प्राइम मिनिस्टरको त्यो एक्टिभिटीहरू हेरेर होइन लाई मूल्याङ्कन गरेर चाहिँ यस्तो यस्तो हुनसक्छ भन्ने कुराहरू छ। अब यो फाइनल चाहिँ होइन, केही समय हामीले कुर्नुपर्छ, कहिले डिसिजन आउँछ, उनीहरूले कहिले यो विषयमा हेरफेर गर्छन् भन्ने कुरो चाहिँ अफिसियल नोटिस आए मात्रै थाहा हुन्छ। अहिलेसम्मको अवस्थामा चाहिँ पिएसडब्ल्यू क्लोज भएको छैन। लट्स अफ स्टुडेन्टको कमेन्ट म्यासेज चाहिँ पिएसडब्ल्यू क्लोज भयो, के भयो के भयो भनिरहनु भएको थियो। छैन, तपाईँ डाउटमा नबस्नुहोस्, क्लियर हुनुहोस्। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, नो डाउट साथीहरू है, अहिलेसम्म चाहिँ कन्टिन्यू छ। त यो लागू भए पनि तपाईँलाई केही समय दिन्छ होला, तपाईँ आइसकेपछि तपाईँलाई लागू नहोला होइन। के रुल बनाउँछ, जस्तो अब 2024 पछि आएकालाई लागू हुने भन्ला होइन, वा 2025 पछि भन्ला, वा अबको 6 महिनापछि जो आउँछ उनीहरूलाई भन्ला, त्यसरी हुने हो। जस्तो 2024बाट डिपेन्डेन्ट ल्याउनु नमिल्ने भनेर 6 महिना कति महिना अगाडि सूचना आएको थियो, अनि त्योभन्दा अगाडि त मान्छे आएकाहरूले त 24मा पनि डिपेन्डेन्ट ल्याएर आयो नि त होइन, यहाँ आइसकेकाहरूले ल्याउन पायो नि त, किनकि 2000 बिफोर 24काले ल्याउन पाए, 24 पछिकाले चाहिँ पाएनन्। यो चाहिँ यसो किसिमको चाहिँ रुलहरू एकैचोटि त्यसरी चाहिँ हुँदैन झ्याप्पै लागू हुने गरी होइन। केही समय दिन्छ तपाईँलाई, यदि त्यो हटिहाले पनि जहाँसम्म लाग्छ हट्दैन होला, किनकि रिपोर्ट बनाएर सरकारलाई पेस गरिसकेपछि त्यो रिपोर्टको आधारमा चाहिँ उनीहरूले नियम कानुन बनाउने हो भन्ने चाहिँ हो होइन। अब ठ्याक्कै के हुन्छ भन्न चाहिँ भन्न सकिन्न। त्यही हो। अब धेरै कुराहरू चाहिँ अहिले युनिभर्सिटीहरू यहाँको कन्सल्टेन्सीहरूले चाहिँ अलिकति सरकारसँग लबिङ गरे जस्तो, अलिकति त्यो हुन्छ नि पुस गरे जस्तो, दबाब दिए जस्तो गरिरहेछ कि हामीहरूको अवस्था के हुन्छ भोलि इन्टरनेसनल स्टुडेन्टहरू आएनन्, पिएसडब्ल्यू नै हट्यो, डिपेन्डेन्ट पनि हट्यो भने स्टुडेन्ट यो युनिभर्सिटीको अवस्था के हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यावत कुराहरूमा चाहिँ युनिभर्सिटी र कन्सल्टेन्सीहरू चाहिँ अलिकति चिन्तित भएको देखिन्छ। अनि उनीहरूले अलिकति पुस गरिरहेको अवस्था पनि छ। अब उनीहरूले पुस गरेर त्यो युकेले रुलहरू चेन्ज गर्ने नगर्ने भन्ने कुराहरूमा कति फरक पर्छ त्यो त फ्युचरमा हामीले वेट एन्ड सी नै गर्नुपर्छ होइन। जहाँसम्म लाग्छ नहोला, जहाँसम्म लाग्छ होला पनि हो भन्न सकिन्न, तर वेट गरौँ। तपाईँहरू अप्लाई गरिरहनु भएको छ, फाइनल डिसिजन गरिसक्नु भएको छ भने रिसर्च गर्नुहोस् अरू कुराहरूमा। यो यहाँ युकेमा आउनु मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ। मैले लस भिडियोमा यो कुरा भनिसकेको छु। तपाईँ यहाँ आइसकेपछि के गर्ने, कसरी अगाडि बढ्ने, आफ्नो माइन्ड मेकअप, आफ्नो पढाइ, सबै कुराहरू चाहिँ तपाईँले हुन्छ नि माइन्ड सेट गरेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो। 2 महिना ढिला आउनुहोस्, तर त्यो कुराहरूको हुन्छ नि आफ्नो माइन्डलाई ब्याकअप, माइन्ड सेट सबै कुराहरू गरेर चाहिँ आउनुभयो भने राम्रो। 2 महिना अगाडि आएर यहाँ तपाईँ अल्पत्र पर्नुभन्दा 2 महिना पछाडि आएर यहाँ अगाडि बढ्दा राम्रो। यो भन्दैमा तपाईँ पढाइ छोडेर 2 महिनापछि आउनुहोस् भने होइन, इनरोलमेन्ट तपाईँ टाइममै हुनुपर्छ, यो सबै कुराहरू चाहिँ हो है। त्यही नै हो। कन्सल्टेन्सीले तपाईँलाई अनेक किसिमका गफ दिइरहेछन् भनेर धेरै म्यासेज गर्नुहुन्छ। अब वर्किङ भिजाका अनेक पीडाहरू त मलाई दिन दिनै म्यासेजहरू आइरहेकै छ होइन, त्यो अनेक त्यो कुराहरू अलग छ। स्टुडेन्टको चाहिँ कन्सल्टेन्सीले धेरै कुराहरू अहिले गफ दिइरहेको छ भन्ने कुराहरू आइरहेको थियो, नेपालबाट साथीहरूले गरिरहनु भएको थियो। विश्वास गर्ने धेरै लायकका कन्सल्टेन्सीहरू छैनन्, विचार गर्नुहोस्। सबै कुरा उनीहरूले भने जस्तो छैन युकेमा, ए 4 लाख 5 लाख 6 लाख कमाइन्छ भन्ने होइन, होइन पैसै कमाइँदैन भन्ने पनि होइन। सबै कुराहरू एकदम तपाईँले रिसर्च गरेर ध्यान दिएर गर्नुहोस्। तपाईँको केही कमेन्ट म्यासेजहरू छ भने प्लिज म मेरो सोसियल साइटको लिङ्कहरू तल डिस्क्रिप्सनमा राखिदिएको छु, यहाँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। तर यो के छ युकेको अवस्था, काम पाइन्छ पाइँदैन यस्तो यस्तो भनेर चाहिँ म्यासेज नगर्नु होला। त्यो बाहेकका अरू केही कुराहरू छ भने प्लिज कमेन्ट म्यासेजमा आउन हेजिटेट नगर्नु होला। तपाईँ भन्दै यही भन्न चाहन्छु तपाईँलाई, यही नै हो कुरो चाहिँ। मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु उक्त पेजहरू 70 पेजहरूको, त्यसमा क्लिक गर्नुभयो भने सबै डिटेल तपाईँले देख्न सक्नुहुन्छ। त्यही नै हो साथीहरू। अरू केही कुराहरू छ भने जोइन हुनुहोला, मेरो फेसबुक एकाउन्ट लिङ्क राखिदिएको छु मेरो पेज, त्यहाँ चाहिँ दिनौँ भिडियोहरू आइरहेको हुन्छ, अपडेटहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो गर्मी बढिसकेको छ, सबै कुराहरू आफ्नो चल्ने कुराहरू चलिरहेकै छ सबै ठाउँमा, यस्तै नै हुने हो होइन। आफ्नो चलिरहने छ, दुःख दुःख सुख सुख, पैसा कमाउने पैसै पैसा, दुःखकालाई दुःखै दुःख हुन्छ नि, त्यो चलिरहने यो प्रकृतिको नियम जे जे छ यो हुने कुराहरू भइ नै रहन्छ। त्यही हो साथीहरू, यही भन्दै आजको भिडियो यही इन्ड गरौँ। मैले केही कुरा छुटाएँ भन्न पिएसडब्लुमा, I don't think so मैले केही छुटाएँ, त्यही नै कुराहरू हो। कन्सल्टेन्सी युनिभर्सिटीले पुस गरिरहेको छ यो रुल पिएसडब्लु कन्टिन्यू गर भनेर। अब म्याकको काम चाहिँ उसले रिपोर्ट सार्वजनिक गरिदियो, उसको लङ टर्म के इम्प्याक्ट पर्न सक्छ, के फाइदा छ तिमीलाई, के बेफाइदा छ होइन, कन्टिन्यू गर भन्ने कुराहरू चाहिँ सुझाव चाहिँ उसले दिइदिएको छ आफ्नो रिपोर्ट अनुसार। अब रिपोर्टमा होइन, बाँकी चाहिँ युके सरकारले के गर्छ हेर्न बाँकी छ। ऋषि सुनक अलिकति त्यो हुन्छ नि अलिकति साइको टाइपको भन्नाले धेरैले चित्त नबुझाएको प्रधानमन्त्री भनेर भनिरहेछन् यहाँ मान्छेले। अब त्यो भएको हुनाले यो पनि ठ्याक्कै चेन्ज गरिदेऊ भन्ने पनि उसको मनमा चलिरहेछ भन्ने कुराहरू सुनिरहेको थिएँ म चाहिँ, किनकि यो ऋषि सुनकलाई पटक्कै सहेको छैन अरे भन्ने कुराहरू आइरहेको थियो कि ओभर माइग्रेसन भएको यो कुराहरू त्यो कुराहरू, त्यो भएको हुनाले सट्टै हटाइदिन पनि सक्छ, कन्टिन्यू पनि हुनसक्छ।
हेरौँ हामी यसको विषयमा फाइनल सरकारबाट डिसिजन आएपछि फेरि अर्को भिडियो बनाउँला भन्दै लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। मलाई सब्सक्राइब नगरेकोले बढी हेर्नुभएको छ, सो प्लिज एउटा सब्सक्राइब साइडमा त्यहाँ बेल बटन के के छ, यो म भिडियोमा सबै भिडियोमा त भन्दिनँ, तर आज फेरि मुखमा आएर भनिदिइहालेँ। कनेक्ट हुनु होला भन्दै बिदा हुन्छ, नमस्कार।